नमस्कार, म नाजिर हुसेन, तपाईँहरू हेर्दै हुनुहुन्छ Kendrabindu TV. So please don't forget to subscribe, like and comment below. अनि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने please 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 video share पनि गरिदिनु होला। Thank you so much.
Nepali film क्षेत्रका दुःख पनि अनेक छन्। फिल्म बनाउनेलाई कसरी चलाउने भन्ने दुःख, फिल्म चलाउनेलाई कसरी दर्शकलाई हलसम्म ल्याउने भन्ने दुःख, अनि फिल्म चलेपछि कसरी पैसा उठाउने भन्ने दुःख। यी त भए फिल्म बनाउने र चलाउनेका दुःख, तर दिनरात नभनी सुटीमा खटिने कलाकारका दुःख आफ्नै छन्। अचेल कलाकारहरू खुलेरै गुनासो गर्न थालेका छन्, फिल्म खेलेको पैसा उठाउने गाह्रो छ। पछिल्लो समय कलाकार र फिल्मकर्मीहरूबीच हुने पारिश्रमिकको लफडा मिडियामा सार्वजनिक पनि भइरहेका छन्। कति कलाकारहरू भने कुनै दिन पैसा पाइएला कि भन्ने आशामा चुपचाप छन्। उनीहरू निर्माता विरुद्ध बोल्न सकिरहेका छैनन्, तर केही साहसी कलाकार भने खुलेरै बोलिरहेका छन्। कलाकारहरूसँग बुझ्ने क्रममा जो फेला परे उनीहरूले फिल्ममा काम गरेको पैसा अझै नपाएको गुनासो पोखे। आउनुहोस् आज उनीहरूबारे चर्चा गरौँ।
1 प्रदीप खड्का। अभिनेता अनमोल केसीलाई टक्कर दिइरहेका अभिनेता हुन् प्रदीप खड्का। बजारमा अहिले उनलाई महँगो र व्यस्त अभिनेता भनेर पनि चिनिन्छ। यिनै महँगा अभिनेताले फिल्म रिलिज भएको 5 महिना बितिसक्दा पनि निरक पौडेल निर्मित फिल्म रोजबाट पुरा पारिश्रमिक नपाएको गुनासो गरेका छन्। उनले यो फिल्म 25 लाख रुपैयाँ पारिश्रमिकमा खेल्ने सम्झौता गरेका थिए। 15 लाख रुपैयाँ पाइसके, तर 10 लाख रुपैयाँ उठाउन उनलाई हम्मे हम्मे परिरहेको छ। पटक पटक निर्माण टिमलाई पारिश्रमिक उपलब्ध गराउन आग्रह गरे पनि आफ्नो कुरा उनीहरूले वास्ता नगरेको आरोप प्रदीपले लगाइरहेका छन्। यस्तै गरिरहे उनी निर्माता विरुद्ध मुद्दा हाल्ने सोचमा सम्म पुगिसकेका छन्।
2 पारमिता आरएल राणा। चपली हाइट 2 फिल्मबाट नेपाली फिल्ममा डेब्यू गरेकी अभिनेत्री पारमिता आरएल राणाले पनि रोज फिल्ममा काम गरेको पारिश्रमिक अहिलेसम्म नपाएको खबर छ। यद्यपि पैसा पाउने आशामा पारमिता स्वयंले यो विषयमा मुख खोलेकी छैनन्, तर यो फिल्ममा उनीसँगै काम गरेका अन्य कलाकारहरूले भने नाम नबताउने शर्तमा यो यथार्थ खुलाएका हुन्। बुझिए अनुसार यो फिल्मबाट कलाकारले मात्र होइन, पर्दा पछाडि रहेर काम गर्ने थुप्रै प्राविधिकले समेत पारिश्रमिक पाएका छैनन्। फिल्मका पार्श्व सङ्गीतकार एलिस कार्कीले 4 लाख पारिश्रमिक नपाएको सूचना छ। फिल्ममा भिएफएक्सको काम गरेका श्रीकृष्ण श्रेष्ठले पनि 1 लाख रुपैयाँ पारिश्रमिक बाँकी रहेको मिडियासँग बताइरहेका छन्। यो फिल्मबाट सम्पादक मित्र गुरुङ, लेखक केदार भूषाल लगायतले पनि पारिश्रमिक पाएका छैनन्, तर चाँडै पाउने आशामा उनीहरू मिडियासँग बोलिरहेका छैनन्। यस विषयमा फिल्मका निर्माता निरक पौडेललाई सम्पर्क गर्न खोज्दा सम्पर्क हुन सकेन।
3 सुनिल थापा। अभिनय मार्फत नेपालमा मात्रै होइन बलिउडमा समेत तारिफ बटुलिसकेका लोकप्रिय अभिनेता सुनिल थापाले समेत एक फिल्ममा काम गरेको पैसा अझै नपाइसकेको गुनासो गरेका छन्। नेपाली फिल्म क्षेत्रमा राते काइँलाको नामले समेत चिनिने उनले भुवन केसी निर्मित तथा अनमोल केसी स्टार क्याप्टेनमा काम गरेको पारिश्रमिक अझै नपाएको बताएका हुन्। क्याप्टेन रिलिज हुनुभन्दा अगाडि पैसा दिन्छु भनिएको थियो, तर अझै पाएको छैन। पहिले पहिले पनि डबिङपछि धेरै फिल्महरूबाट पैसा उठाउनै धौधौ पर्थ्यो, सुनिलले केन्द्रबिन्दुसँग गुनासो पोखे। उनले विगतका धेरै फिल्मबाट धेर थोर रकम उठाउन बाँकी रहेको छ।
4 राजाराम पौडेल। भुवनले क्याप्टेनबाट सुनिललाई मात्र होइन, अर्का अभिनेता राजाराम पौडेललाई समेत पारिश्रमिक दिइ नसकेको पाइएको छ। फिल्म क्षेत्रमा चुइया कलाकारको छवि बनाएका भुवनले राजारामलाई पारिश्रमिक नदिएकै कारण उनको डबिङ समेत रोकिएको खबर छ। राजाराम स्वयंले आफू बाहेक सबै कलाकारको डबिङ भइसकेको बताएका छन्। पारिश्रमिक नदिएकै कारण डबिङ प्रक्रिया अघि नबढेको बुझिएको छ। पैसा नपाएपछि राजारामले फिल्मका कार्यक्रमहरूमा खुलेरै गुनासो पोख्ने गरेको पाइन्छ। राजारामले विगतमा समेत केही फिल्मबाट तोकिए जति पारिश्रमिक पाएका छैनन्।
5. Varsha Siwakoti. पछिल्लो समय व्यस्त रहेकी अभिनेत्री वर्षा शिवाकोटीलाई पनि पैसा उठाउनै धौधौ पर्ने समस्या भइरहन्छ। धेरैजसो नयाँ फिल्म मेकर्ससँग काम गर्दा पारिश्रमिकको समस्या हुने गरेको उनले मिडियासँग खुलेरै बताइरहेकी छिन्। धेरैजसो नयाँ टिमसँग काम गर्दा यस्तो समस्या आएको छ। काम सकिएपछि डबिङ पछिको पैसा उठाउन एकदमै धौधौ हुन्छ। भिख मागे जसरी पटक पटक माग्नुपर्ने, प्रमोसनमा हिँड्दिन भन्नुपर्ने, अनेक समस्या देखाउनु पर्ने जस्ता समस्या लगभग प्राय फिल्म गर्दा भोग्नु परेको छ। हालसालै उनले एक साप्ताहिक पत्रिकासँग दुःख बिसाएकी छिन्। उनले सो पत्रिकासँग रिलिजको तयारीमा रहेको फिल्म पुरानो बुलेटको पैसा डबिङ सकिँदासम्म नपाएको खुलाएकी थिइन्। अरू कुन कुन नयाँ फिल्मबाट रकम उठ्न बाँकी छ भन्ने सम्बन्धमा भने वर्षाले मुख खोलेकी छैनन्।
6. भुवन केसी। धेरै कलाकारको गुनासो छ भुवनको फिल्ममा काम गरेको पैसा अझै पाइएन। यता भुवन भने ती कलाकारको मागलाई सम्बोधन गर्न छाडेर आफ्नै गुनासो मिडियालाई सुनाइरहेका छन्। चर्चित कमेडियन सन्दीप छेत्रीको लोकप्रिय कार्यक्रम what the फ्लपमा उनले सुपरहिट फिल्म कुसुमे रुमालमा काम गर्दाको पारिश्रमिक अझै आफूले नपाएको खुलासा गरे। त्यही कुरा क्याप्टेन फिल्मको ट्रेलर लन्चमा पुनः दोहोर्याए। उनले टिभी कार्यक्रममा भनेका छन्, कुसुमे रुमालकै पैसा मैले पाएको छैन, सुपर डुपर हिट फिल्मको पैसा अहिलेसम्म पाएको छैन। अरू कलाकारहरूलाई पैसा नदिएको विषयमा भने भुवनले खुलेर बोलिरहेका छैनन्, बस निर्धक्क झुट बोलिरहेका छन्। मैले कलाकारको फुल पेमेन्ट गर्दै आइरहेको छु।
7. मिरुना मगर। फिल्म क्षेत्रमा बिल्कुलै नयाँ अनुहार हो मिरुना मगर। पुराना र महँगा कलाकारलाई त यहाँ पैसा उठाउन गाह्रो छ भने नयाँको हालत के होला? लालपूर्जा फिल्मबाट अभिनयमा डेब्यू गरेकी मिरुनाले पनि रोज फिल्ममा काम गरेको पारिश्रमिक अझै पाएकी छैनन्। कति पैसा पाउनु छ त्यो त उनले खुलाएकी छैनन्।
निखिल उप्रेती। एक्सन अभिनेता निखिल उप्रेतीले धेरै फिल्मबाट पारिश्रमिक नपाएको बताएका छन्। उनले फिल्म र निर्माताको नाम नतोके पनि केही फिल्मबाट पारिश्रमिक नपाएको बताएका हुन्। त्यो पारिश्रमिक 25 लाखभन्दा बढी हुने उनी निकट स्रोतको दाबी छ।
9. नयनराज पाण्डे। चर्चित लेखक नयनराज पाण्डे हिजो आज साहित्य लेखनमा केन्द्रित भएपछि फिल्म लेखन कम गरेका छन्। तर उनी कुनै बेला व्यस्त फिल्म लेखक पनि थिए। चलचित्र लेखक सङ्घको पहिलो अध्यक्ष समेत थिए। उनले पनि उतिबेला धेरै पारिश्रमिक लिन बाँकी रहेको बताएका थिए। फाइनल स्क्रिप्ट पाएपछि निर्माता निर्देशक लापत्ता हुने गरेको उनको अनुभव रहेको छ।
10. धेरै छन् कलाकार। नेपाली फिल्म क्षेत्रमा अपवाद बाहेक सबै कलाकर्मीको केही न केही पारिश्रमिक बाँकी नै रहेको हुन्छ। जस्तो कुनै बेलाकी चर्चित नायिका निरुताले आफ्नो पहिलो फिल्म दक्षिणाबाट पारिश्रमिक नपाएको बताएकी थिइन्। उनले एकजोर कुर्ता सुरुवाल बाहेक नपाएको कुरा सुनाउने गर्छिन्। निरुताका समकालीन र उस्तै चल्तीका नायिकाहरू विपना थापा र जल शाहले पनि कतिपय निर्माताहरूबाट पारिश्रमिक उठाउन नसकेको बताएका थिए। यी र यस्ता धेरै कलाकार छन् जसको पारिश्रमिक निर्माताले खाएर पचाइसकेका छन्। राम्रो एग्रिमेन्ट नहुनु, एग्रिमेन्ट अनुसारको रकम उठाउन पहल गरिदिने सङ्गठन वा संस्था नहुनु र पारिश्रमिक माग्न उजुरी गर्दा निर्माताले सम्बन्धितलाई पत्ता साफ गर्ने व्यवहार देखाउन थाल्नुले कलाकर्मी पीडित भएका हुन्। यस सम्बन्धमा कलाकारहरू स्पष्ट रूपमा खुल्न नसके पनि सम्बन्धित निकायले कलाकर्मीको पक्षमा उचित नियम कानुनको व्यवस्था गर्नै पर्छ।
Do like and subscribe Kendrobindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrobindu. Keep loving and keep supporting. Thank you so much.